ओम शान्ति। आज विशेष बाबाको साकार महावाक्य छ 2079 श्रावण 24 गते मंगलबार, तारिक छ 9/8/2022। र आज विशेष बाबाले मुरलीको सारमा भन्नुभएको छ, मिठे बच्चे, मिठा बाबा आउनु भएको छ। मिठा बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई यस तितो दुनियाँबाट निकालेर कहाँ लैजान? मिठो दुनियाँमा लैजान। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई यस तितो दुनियाँबाट निकालेर मिठो बनाउन। त्यसैले धेरै मिठो बन। दुनियाँ त सबै तितो छ, मिठा बाबा आउनुभएको छ, मिठा बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ। त्यसैले बाबाले आज विशेष श्रीमत दिनुभयो, बच्चे के बन? धेरै मिठो बन। प्रश्न छ आजको पहिलो प्रश्न, अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? किन आउँछ यो दुनियाँदेखि घृणा?
बाबाले भनेपछि यो तितो दुनियाँबाट निक्लिन लागि मिठो तितो दुनियाँबाट बाहिर छ।
यो दुनियाँ तितो छ, त्यसैले यो दुनियाँबाट घृणा आउँछ। अरू किन घृणा आउँछ? उत्तर छ। उत्तरमा बाबाले भन्नुहुन्छ किन हामीलाई यो दुनियाँबाट घृणा आउँछ? बाबा भन्नुहुन्छ किनकि यो दुनियाँ कुम्भी पाक नर्क बनेको छ, यसमा सबै तिता छन्, तितो पतितलाई भनिन्छ। यसमा सबै तिता छन्, तितो पतितलाई भनिन्छ। सबैले विषय वैतरणी नदीमा गोता खाइरहन्छन्, त्यसैले तिमीलाई अहिले यससँग घृणा आउँछ। अहिले सबै यो संसार विषय सागरमा गोता खाइरहेका छन् अथवा दुःखमा डुबिरहेका छन्। त्यसैले बाबाले भन्नुभयो तिमीलाई यो दुनियाँबाट घृणा आउँछ। दोस्रो प्रश्न, मनुष्यहरूको एउटै प्रश्नमा दुई भुलहरू छन्, ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भुलहरू हुन्? मनुष्यहरूको एउटै प्रश्नमा दुईटा भुलहरू छन्, ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भुलहरू हुन्? कुन चाहिँ प्रश्न हो र कुन भुल हो बाबाले सोध्नुहुन्छ। एउटै प्रश्नमा दुईटा भुल छन् भन्नुहुन्छ, कुन भुल होला र कुन प्रश्न होला? कुन प्रश्न गर्छन् मनुष्यले?
दुईथोर भन्छन् भगवान्ले सर्वव्यापी, तैपनि मन्दिरमा पुगिरहन्छन्, भगवान चिनेको छैन, त्यही नै भुल हो।
भगवानलाई सर्वव्यापी पनि भन्छन्, अर्कोतिर फेरि मन्दिर मस्जिद चारैतिर धाउँछन्, त्यही नै ठुलो भुल हो। अच्छा, उत्तरमा सुन्नुहोस्, कुन चाहिँ प्रश्नमा दुईटा भुलहरू छन् र भुल कुन चाहिँ हो? उत्तर, मनुष्यले भन्छन् मेरो मनलाई शान्ति कसरी होला? यसमा पहिलो भुल हो मन शान्त कसरी हुन सक्छ? पहिलो भुल हो मन कसरी शान्त हुन सक्छ? बाबा भन्नुहुन्छ जबसम्म त्यो शरीरबाट अलग हुँदैन तबसम्म शान्त हुँदैन। हैन, मन शान्त कहिले हुन्छ? जब शरीरबाट अलग हुन्छ तब। दोस्रो भुल हो जबकि मनुष्य जबकि भन्छन् सबै ईश्वरका रूप हुन्, परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि शान्ति कसलाई चाहियो? दोस्रो भुलमा परमात्मा सर्वव्यापी हुनुहुन्छ र सबै ईश्वरका रूप हुन्। ईश्वरको रूप भएपछि त अशान्त कोही पनि हुन सक्दैन, सबैको भित्र शान्ति नै शान्त हुनुपर्ने। फेरि शान्ति कसलाई चाहियो र कसले दिने?
अब परमात्मै आफैभित्र हुनुहुन्छ, ईश्वरै हामीभित्र हुनुहुन्छ भने हामीले कोसँग मागिरहेका छौँ, हैन? फेरि कसले दिने त? त्यसैले यो एउटै प्रश्नमा दुईटा भुलहरू छन्, बुझ्नुभयो नि? अच्छा, ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ शान्तिधामदेखि बाबा आउनुभएको छ र बच्चाहरूसँग सोध्नुहुन्छ कुन विचारमा बसेका छौ? शान्तिधामदेखि बाबा आउनुहुन्छ बच्चाहरूलाई पढाउनको लागि र बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ कुन विचारमा बसेका छौ, कुन विचारमा बस्नुभएको छ? बाबा आउनुभएको छ शान्तिधाममा जाने हो भन्ने विचारमा बस्नुभएको छ। अरू कुन विचारमा बसेका छौ? बाबाले सोध्नुभयो। तिमीलाई थाहा छ बाबा स्विट होम शान्तिधामदेखि आउनुभएको छ सुखधाममा लैजानको लागि। बाबा भन्नुहुन्छ अहिले तिमीले आफ्नो मिठो घरलाई नै याद गरिरहेका छौ। आयो मिठो घर याद? अहिले तिमीले के गरिरहेका छौ? आफ्नो मिठो घरलाई याद गरिरहेका छौ, हैन? बाबाले हामीलाई मिठो घरमा लैजानको लागि आउनुभएको छ। बाबा मिठो घरबाट नै आउनुभएको छ त्यहीँ लैजानको लागि। त्यसैले आफ्नो मिठो घरलाई याद गरिरहेका छौ अथवा अरू केही याद आइरहन्छ? मिठो घर याद आइरहेको छ या अरू पनि कुरा याद आइरहेको छ? यो दुनियाँ कुनै मिठो छैन। कस्तो छ यो दुनियाँ? बाबाले त भन्नुहुन्छ यो दुनियाँ कुनै मिठो छैन, धेरै तितो छ। मिठो त छँदै छैन, धेरै के छ? तितो छ। तितो चिज दुःख दिनेवाला हुन्छ। तितो चिज दुःख दिनेवाला हुन्छ। बच्चाहरूले जान्दछन् अब हामी मिठो घर जानेछौँ, हाम्रो बेहदका बाबा धेरै मिठो हुनुहुन्छ। बाँकी अरू जति पनि पिता छन् यस समयमा उनीहरू धेरै तिता, पतित, गन्दा छन्। यहाँ त हुनुहुन्छ सबैका बेहदका बाबा। अब कसको मतमा चल्नुपर्छ? बच्चाहरूलाई नै सोध्नुहुन्छ बाबाले। यहाँ त हुनुहुन्छ धेरै मिठो बाबा, बेहदको बाबा हुनुहुन्छ, सबैको बाबा। त्यसैले बाबाले भन्नुहुन्छ अब कसको मतमा चल्नुपर्छ? बाबाहरू त धेरै छन्, कुन चाहिँ बाबाको मतमा चल्ने? शिव बाबाको मतमा चल्ने। बेहदका बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब आफ्नो शान्ति धामलाई याद गर, आफ्नो सुखधामलाई याद गर, यस दुःखधामलाई के गर? सुखधामलाई र शान्तिधामलाई याद गर, यस दुःखधामलाई बिर्स। यसलाई त धेरै नीच नाम दिएको छ। के हो त त्यो नीच नाम? कुम्भी पाक नर्क, जसमा विषय वैतरणी नदी बग्छ। यो कुम्भी पाक नर्क हो जसमा बाबाले भन्नुहुन्छ विषय वैतरणी नदी बग्छ। बाबाले सम्झाउनुहुन्छ यो सारा दुनियाँ नै विषय वैतरणी नदी हो। सबैले यति बेला दुःख पाइरहेका छन्, त्यसैले यसदेखि घृणा हुन्छ, हैन? अहिले यहाँ मान्छे त दुखी छन् नै, हैन? जानवर पशु पंक्षी सबै के छन्? दुखी छन्। त्यसैले यो दुनियाँबाट तिमीलाई बाबाले भन्नुहुन्छ घृणा आउँछ। अच्छा, यो दुनियाँ धेरै फोहोरी छ, यसबाट त वैराग्य आउनुपर्छ। जसरी सन्यासीहरूलाई घरबारदेखि वैराग्य आउँछ, सम्झन्छन् स्त्री नागिन हुन्, घरमा रहनु अर्थात् नर्कमा रहनु, गोता खानु हो, यस्तो सम्झेर छोडेर जान्छन्। हुन त दुवै नर्कका द्वार हुन्, नारी मात्रै नभएर पुरुष पनि नर्ककै द्वार हुन्, हैन? बाबाले भन्नुहुन्छ अब बनाइदिए नर्कको द्वार, त द्वारमा जाने त फेरि ऊ पनि नर्कमै गएको भयो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ दुवै के हुन्? नर्कका द्वार हुन्। उनीहरूलाई घरमा राम्रो लाग्दैन, त्यसैले जङ्गलमा जान्छन्। तिमीले घरबार छोड्दैनौ। ती सन्यासीहरूले घरबार छोड्छन्, तिमीले घरबार छोड्दैनौ, घरमै रहन्छौ, ज्ञानद्वारा बुझ्दछौ।
बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ यो विषय वैतरणी नदी हो, हैन? बाबाले अहिले के सम्झाउनुहुन्छ बच्चे? यो विषय वैतरणी नदी हो, सबै भ्रष्टाचारी बनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई शान्तिधाममा लिएर जान्छु, त्यहाँदेखि तिमीलाई क्षीर सागरमा पठाइदिन्छु। सारा दुनियाँदेखि वैराग्य दिलाउनुहुन्छ, किनकि यस दुनियाँमा शान्ति छँदै छैन। के छैन? शान्ति छँदै छैन। सबै मनुष्य मात्रले शान्तिको लागि कति मेहनत गरिरहन्छन्। सन्यासी आदि कोही पनि आए भने भन्छन् मनलाई शान्ति चाहियो, अर्थात् मुक्तिधाममा जान चाहन्छौँ। प्रश्न नै कस्तो सोध्छन्, आत्मा शरीरदेखि अलग नभएसम्म मन शान्त हुन सक्दैन। एक त भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ, हामी सबै ईश्वरका रूप हौँ, फेरि यो प्रश्न किन? एक त भन्छन् मनलाई शान्ति चाहियो, अर्कोतिर फेरि भन्छन् ईश्वर नै सर्वव्यापी हुनुहुन्छ, हैन? अर्थात् सबै ईश्वरका रूप हौँ, फेरि यो प्रश्न किन? ईश्वरलाई शान्ति किन चाहियो? स्वयं ईश्वर हो भने ईश्वरलाई शान्ति किन चाहियो? बाबा सम्झाउनुहुन्छ शान्ति त तिम्रो के हो? शान्ति त तिम्रो गलाको हार हो। तिमीले भन्छौ हामीलाई शान्ति चाहियो, पहिला त बताऊ हामी को हौँ। शान्ति चाहियो भने पहिला त बताऊ हामी को हौँ। आत्माले आफ्नो स्वधर्म र निवास स्थानलाई बिर्सिएको छ। यति बेला आत्माले आफ्नो स्वयंको धर्म र आफ्नो निवास स्थानलाई बिर्सिएको छ। बाबा भन्नुहुन्छ तिमी आत्मा शान्त स्वरूप हौ, शान्ति देशका निवासी हौ। तिमीले आफ्नो प्यारो घर र प्यारो बाबालाई बिर्सिएका छौ। भगवान हुनुहुन्छ नै एक, भक्त छन् अनेक। भगवान एक हुनुहुन्छ जो निराकार हुनुहुन्छ, फेरि भक्त कति छन् त? अनेक छन्। भक्त त भक्त हुन्, उनीहरूलाई भगवान कसरी भन्ने? भक्त त भक्त नै हुन्, भक्तलाई भगवान कसरी भन्ने? भक्तले त साधना प्रार्थना गर्छन्, भन्छन् हे भगवान, तर भगवानलाई पनि चिन्दैनन्, त्यसैले दुखी बनेका छन्। अहिले तिमीलाई थाहा भएको छ यथार्थमा हामी शान्तिधामका निवासी हौँ, निवासी थियौँ, फेरि सुखधाममा गयौँ, अनि फेरि कहाँ आयौँ? अनि फेरि रावण राज्यमा आएका छौँ। अहिले हामी रावणको राज्यमा छौँ, अरूको राज्यमा छौँ। त्यसैले के छ त? दुःख छ, अशान्ति छ। तिमी अलराउन्ड पार्ट खेल्नेहरू हौ। पहिला तिमी सतयुगमा थियौ, विश्व सुखधाम थियो, अहिले त दुःखधाम छ। तिमी आत्माहरू शान्तिधाममा रहन्छौ, बाबा पनि त्यहाँ नै रहनुहुन्छ। बाबाको फेरि महिमा छ पतित पावन ज्ञानका सागर, पावन बनाउनुहुन्छ ज्ञानद्वारा, पतितलाई पावन बनाउनुहुन्छ ज्ञानको सागर बाबाले। त्यसैले बाबाले कसरी पावन बनाउनुहुन्छ त? ज्ञानको द्वारा। बाबाले ज्ञान दिनुहुन्छ, फेरि बच्चाहरूले त्यो ज्ञानलाई आफ्नो जीवनमा धारण गर्छन् भने हामी पावन बन्छौँ। यदि ज्ञान सुनेर पनि धारण गर्दैनौँ भने फेरि पावन बन्न सक्दैनौँ। अच्छा, बाबाले पावन बनाउनुहुन्छ ज्ञानद्वारा। उहाँ ज्ञानका सागर हुनुहुन्छ, त्यसैले नै पुकार्छन् यस नर्कबाट, यसबाट सिद्ध हुन्छ यहाँ ज्ञान छैन। ज्ञान सागर भनेर भगवानलाई पुकार्छन् भने यसबाट सिद्ध हुन्छ यहाँ ज्ञान छैन। जब ज्ञान सागर आउनुहुन्छ उहाँबाट ज्ञान नदीहरू निस्कन्छन्, तब ज्ञान स्नान गरिन्छ। जब ज्ञान सागर बाबा आउनुहुन्छ फेरि उहाँबाट जो ज्ञान नदीहरू निस्किन्छन्, चैतन्य नदीहरू, हैन, तब नै बाबाले भन्नुहुन्छ ज्ञान स्नान गरिन्छ। ज्ञान सागर त एकै परमपिता परमात्मालाई भनिन्छ। उहाँ जब आउनुहुन्छ बच्चाहरू पैदा गर्नुहुन्छ अनि उनीहरूलाई ज्ञान मिल्छ र सद्गति हुन्छ। रावण राज्य सुरु भएपछि मात्र भक्ति सुरु हुन्छ, अर्थात् पुजारी बन्छन्।
अहिले तिमी फेरि पूज्य बनिरहेका छौ। पवित्रलाई पूज्य र पतितलाई पुजारी भनिन्छ। सन्यासीहरूलाई फूल चढाउँछन्, शिर निहुराउँछन्, सम्झन्छन् उनीहरू पावन छन्, हामी पतित छौँ। बाबा भन्नुहुन्छ यस दुनियाँमा पावन कोही हुन सक्दैन। यो त के हो? आज बार बार बाबाले यो दुनियाँ त के हो? विषय वैतरणी नदी हो। क्षीर सागर विष्णुपुरीलाई भनिन्छ, जहाँ तिमीले राज्य गर्छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र प्यारो घरलाई याद गर। कर्म त गर्नुपर्छ, कर्म त गर्नुपर्छ, कर्म नगरी त कसरी हैन चल्छ र। तर फेरि कर्म गर्दा गर्दै पनि बाबाले भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर कसलाई याद गर? शिव बाबालाई याद गर, हैन। पुरुषहरूले कामकाज, माताहरूले घर सम्हाल्नुपर्छ। कामकाज पनि गर्नु पर्यो, घर पनि सम्हाल्नुपर्छ। तिमीले बिर्सिन्छौ अमृत बेलाको समय धेरै राम्रो हुन्छ। अमृत बेला विशेष बाबाले बच्चाहरूलाई वरदान दिनुहुन्छ, शक्ति भर्नुहुन्छ। त्यसैले अमृत बेलाको समय धेरै राम्रो हुन्छ, त्यति बेला याद गर। सबैभन्दा राम्रो समय हो अमृत बेलाको। त्यस समयमा दुवै फ्री हुन्छन्। त्यसो त बेलुका पनि समय मिल्छ, तर त्यस समयमा कोही थाकेको छ भने ठिक छ, आराम गर। के भन्नुभयो बाबा? धेरै थाकेका छौ भने आराम गर। फेरि यादै नगरिकन आराम गर्ने पनि होइन, हैन? बाबाको याद चाहिँ गर्नु सक्छौ भने साँझ पनि गर, नै त अमृत बेला विशेष बाबाले भन्नुभयो याद गर। ठिक छ, आराम गर, सबेरै उठेर याद गर। हामी आत्माहरूलाई लिएर जान बाबा आउनुभएको छ। अब 84 जन्मको पाठ पुरा भयो, यस्तो चिन्तन गर्नुपर्छ। तिम्रो सबैभन्दा राम्रो कमाइको समय कति बेला हो? सबेरै हुन्छ। सबैभन्दा राम्रो कमाइको समय हो अमृत बेला, अर्थात् बिहान। अहिलेको कमाइ नै कहाँ काम आउँछ? अहिलेको कमाइ, यो अलौकिक कमाइ, ईश्वरीय कमाइ जुन हामीले गर्छौँ, त्यो कमाइ कहाँ काम आउँछ? सतयुगमा काम आउँछ। यहाँको स्थूल धन सम्पत्ति काम आउनेवाला छैन। यहाँ त जति कमाइ गरे पनि यहाँ नै छोडेर जाने, हैन? त्यसैले बाबाले भन्नुहुन्छ अहिलेको कमाइ नै सतयुगमा काम आउँछ। अहिले तिमीले बाबाबाट वर्षा पाउँछौ, त्यहाँ धनको कुनै समस्या हुँदैन, कुनै चिन्ता हुँदैन। बाबाले तिम्रो यति झोली भरिदिनुहुन्छ जसबाट फेरि कमाइको लागि चिन्ता हुँदैन। यति बेला हामीले बाबालाई 1 रुपियाँ दिन्छौँ भने पनि बाबाले त्यसलाई करोडौँ बनाएर दिनुहुन्छ। त्यसैले सतयुगमा हामीलाई यति धेरै दिनुहुन्छ कि हामीलाई कुनै पैसाको कमी नै हुँदैन, चिन्ता नै हुँदैन भन्नुहुन्छ। कुनै समस्या नै हुँदैन, चिन्ता हुँदैन। बाबाले भन्नुभयो नि, मैले तिम्रो झोली यसरी भर्छु। यहाँ मनुष्यहरूलाई कमाइको कति चिन्ता हुन्छ। बाबाले 21 जन्मको लागि चिन्ताबाट छुटाइदिनुहुन्छ। त्यसैले सबेरै सबेरै उठेर आफूसँग यस्ता यस्ता कुरा गर। हामी आत्माहरू परमधामका निवासी हौँ, बाबाका बच्चा हौँ। सबैभन्दा पहिला हामी स्वर्गमा आउँछौँ, बाबाबाट वर्षा लिन्छौँ। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला पनि, अर्थात् 5000 वर्ष पहिला तिमी कति मालामाल थियौ, विश्व स्वर्ग थियो। अब त नर्क दुःखधाम छ। एक बाबा नै सर्वका सद्गति दाता बन्नुहुन्छ। एक आपसमा याद दिलाउनु पर्छ। एक बाबा नै सबैलाई सद्गति दिनेवाला हुनुहुन्छ। त्यसैले एक आपसमा कसैले बिर्स्यो भने पनि बाबाले भन्नुभयो एक आपसमा याद दिलाउनु पर्छ। सतयुगमा केवल यही खण्ड थियो। सतयुगमा केवल यही खण्ड थियो, त्यसलाई स्वर्ग जीवन मुक्त भनिन्छ। नर्कलाई जीवन बन्ध भनिन्छ। पहिला सूर्यवंशी चन्द्रवंशी राज्य थियो, फेरि वैश्य शूद्रवंशी राज्य भयो। आसुरी बुद्धि भएको कारणले मनुष्यले एक अर्कालाई दुःख दिन्छ। दुःख कसरी दिन्छन्? आसुरी बुद्धि भएका हुनाले एक अर्कालाई दुःख दिन्छ।
ऊ सुरमै छैन, असुर भनेको सुरै छैन, हैन? मेरो कारणले कसैलाई दुःख भइरहेको छ भन्ने उसलाई थाहै छैन। त्यसैले आसुरी बुद्धि हुनेहरूले एकअर्कालाई दुःख दिन्छन्। हरेक लौकिक पिता पनि बच्चाहरूको सेवक बन्छन्। विकारमा गएर बच्चा पैदा गर्छन्, उनीहरूलाई सम्भाल गर्छन्, फेरि उनीहरूलाई नर्कमा धकेलिदिन्छन्, हैन? आफू पनि नर्कमा गएर बच्चा जन्माउँछन्, फेरि उनीहरूलाई पनि नर्कैमा धकेलिदिन्छन्। जब उनीहरू विषय वैतरणी नदीमा गोता खान थाल्छन्, यस्तोमा पिता खुसी हुन्छन्। जब बच्चाहरू विषय वैतरणी नदीमा गोता खान्छन् भने फेरि पिताहरू खुसी हुन्छन्। त्यसैले भोला भए नि। यहाँ पारलौकिक पिता पनि भोला हुनुहुन्छ, बच्चाहरूको सेवक हुनुहुन्छ। ती लौकिक पिताले बच्चाहरूलाई नर्कमा पुर्याउँछन्, यहाँ त शान्तिधाम स्वर्गमा लैजानुहुन्छ। मेहनत त गर्नुहुन्छ नि, कति भोला हुनुहुन्छ, आफ्नो परमधाम छोडेर आउनुभएको छ। देख्नुहुन्छ आत्माहरूको कति दुर्गति भएको छ। बाबा किन आउनुहुन्छ त? अहिले आत्माहरूको कति दुर्गति भएको छ, यो देखेर बाबा आउनुहुन्छ। मलाई गाली नै गरिरहन्छन्, शिव बाबालाई बच्चाहरूले गाली नै गरिरहन्छन्, मलाई चिनेका छैनन्, मेरो रथलाई पनि गाली दिएर कति झुटो कलङ्क लगाएका छन्। तिमीहरूलाई पनि कलङ्क लगाउँछन्, श्री कृष्णमाथि पनि कलङ्क लगाउँछन्। तर कृष्ण जब गोरा हुन्छन् तब कुनै कलङ्क लाग्न सक्दैन। जब काला बन्छन् तब कलङ्क लाग्छ। जो गोरा थिए उनी नै काला बनेका हुन्, त्यसैले कलङ्क लाग्छ। गोरो हुँदा त कलङ्क लाग्न सक्दैन। आत्मा पवित्रबाट जब अपवित्र बन्छ तब गाली खान्छ। यो ड्रामा बनेको छ। मनुष्य बिचराले केही बुझ्न सक्दैनन्। के भन्नुभयो बाबाले? मनुष्य बिचराहरूले केही बुझ्न सक्दैनन्, धेरै अलमलमा पर्छन्, भन्छन् थाहा छैन यो कुन प्रकारको ज्ञान हो। यो ज्ञान सुनायो भने के भन्छन्? थाहा छैन यो कुन चाहिँ प्रकारको ज्ञान हो। शास्त्रहरूमा त यो छैन, यहाँ शिव बाबाले सुनाएको ज्ञान त शास्त्रमा छैन, हैन? यो बिर्सिएका छन्। शिवशक्ति माताहरूका सेनाले के गरेका थिए? जगत अम्बालाई शिवशक्ति भन्छन् नि, उनका मन्दिर पनि बनेका छन्, देलवाडा मन्दिर पनि छ। दिल लिनेवाला त एक शिव बाबा नै हुनुहुन्छ नि। ब्रह्मा पनि छन्, फेरि जगत अम्बा र तिमी कुमारीहरू पनि छौ, महारथी पनि छन्, हुबहु तिमी यथार्थमा छौ। देलवाडा मन्दिरमा सबै प्रकारको पुरुषार्थीहरूको यादगार बनेको छ। त्यसैले बाबाले भन्नुहुन्छ हुबहु तिमी यथार्थमा छौ, त्यो तिम्रो जड यादगार कायम छ। यो जड यादगार खतम हुन्छ, फेरि तिमी सतयुगमा हुन्छौ। त्यहाँ यी यादगार आदि हुँदैनन्। 5000 वर्ष पहिला पनि यसरी बसेका थियो, यादगार बनेको थियो। फेरि सतयुग त्रेतामा राज्य गर्यो। फेरि भक्ति मार्गमा पूजाको लागि यी यादगार बन्छन्। ब्रह्मा विष्णु शङ्करलाई पनि तिमीले जानिसक्यौ। विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु, 84 जन्म लाग्छ, हैन? ब्रह्मालाई विष्णु बन्नको लागि एक जन्म लाग्छ भने फेरि विष्णुलाई ब्रह्मा बन्नको लागि 84 जन्म लाग्छ। 84 जन्म पुरा गरेपछि विष्णु नै गएर ब्रह्मा बन्नुहुन्छ। तिमीले बाबाले भन्नुहुन्छ यो कुरालाई तिमीले बुझ्यौ। अहिले फेरि तिमीले पुरुषार्थ गर्छौ, अनुसरण मम्मा बाबालाई गर्नुपर्छ। जति पुरुषार्थ गर्छौ त्यति गोरो बन्छौ। पतितबाट पावन बन्ने पुरुषार्थ कति सहजै बाबाले सिकाउनुहुन्छ। बाबालाई र प्यारो घरलाई याद गरिरह्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। यो बानी बसाल्नुहोस्। बाबालाई र स्वर्गलाई याद अथवा घरलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। यो बानी बसाल्नु छ। के बानी बसाल्नु छ? सबेरै उठेर याद गर्ने, बिहान उठेर बाबालाई याद गर्ने बानी बसाल्नु छ। फेरि जब पक्का हुन्छौ तब हिँड्दा डुल्दा याद रहन्छ। हामीले त प्यारो घर र प्यारो राजधानीलाई याद गर्नु छ। पहिला हामी सत्वप्रधान बन्छौँ, फेरि सतो रजो तमोमा आउँछौँ। यसमा कुनै संशय उठ्न सक्दैन, अल्मलिने कुरै छैन।
यहाँ अल्मलिने बाबाले भन्नुहुन्छ कुनै कुरै छैन, पवित्र रहनु नै छ। देवताहरूको भोजन पनि कति पवित्र हुन्छ, हैन? देवी देवताहरूको जड मूर्तिको अगाडि पनि अशुद्ध चिजहरू चढाइँदैन भने हामीलाई त बाबाले चैतन्य देवता बनाउँदै हुनुहुन्छ भने हाम्रो सबै कुरा के हुनु पर्यो? पवित्र हुनु पर्यो, शुद्ध हुनु पर्यो। भोजन पनि कति पवित्र हुन्छ, त्यसैले हामी पनि धेरै परहेजमा रहनुपर्छ। बाबाको बच्चाहरू धेरै परहेजमा रहनुपर्छ। यसमा सोध्ने कुरा पनि रहँदैन। बुद्धिले जान्दछ एक त विकार सबैभन्दा खराब हो, दोस्रो मदिरा मासु खानु छैन, बाँकी लसुन प्याज आदिको त पतितको भोजनको, बाँकी लसुन प्याज आदिको र पतितको भोजनको समस्या हुन्छ। बुझ्नुभयो के के खानु छैन, हैन? बाबा सम्झाउनुहुन्छ पवित्र भोजन त अन्त कतै मिल्दैन। बाहिर गएर ए लसुन प्याज नराखेको खाना शुद्ध हुन्छ भनेर खान्छन् मान्छे, हैन? तर बाबाले भन्नुहुन्छ शुद्ध भोजन त अन्त कतै मिल्दैन। बाबाको यादमा रहनुपर्छ। जति तिमी यादमा रहन्छौ त्यति पावन बन्छौ। बुद्धिले बुझ्नुपर्ने हुन्छ हामीले आफूलाई कुन युक्तिले बचाइराख्ने। शुद्ध खानाको लागि आफैले हैन बुद्धिमा राख युक्तिले आफूलाई बचाउन पर्यो। हैन, एकछिन हो मैले खाना नखाएँ भने मेरो मित्र सम्बन्धी रिसाउलान् भनेर एकछिन व्यक्तिको उनीहरूको राम्रो हुनको लागि हामीले अशुद्ध भोजन स्वीकार गर्छौँ। कतिले गर्नुहुन्छ, तर त्यो बाबाले भन्नुहुन्छ आफूलाई बचाऊ, कुनै पनि युक्तिले अशुद्ध भोजन खानबाट आफूलाई बचाऊ भन्नुहुन्छ। जति हाम्रो भोजन शुद्ध हुन्छ त्यति हाम्रो बुद्धि पनि क्लियर हुन्छ, हैन? जति बुद्धि क्लियर हुन्छ त्यति बाबाबाट शक्ति मिल्छ। त्यसैले बाबाले भन्नुभयो आफूलाई कुन युक्तिले बचाइराख्ने, बुद्धिले काम लिनु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, मित्र सम्बन्धीसँग तोड पनि निभाउनु छ, सबै गर्नु छ, तर युक्तिले आफूलाई बचाउनु छ। त्यसैले लौकिकसँग पनि सम्बन्ध राख्नुपर्छ, उनीहरूको पनि कल्याण गर्नु छ, उनीहरूलाई पनि यो कुरा सुनाउनु छ। बाबा भन्नुहुन्छ पवित्र बन नत्र के होला? पवित्र बन, भगवानको आज्ञा छ, पवित्र बन नत्र सजाय धेरै खान्छौ र पद पनि भ्रष्ट हुन्छ। माला सम्मान सहित पास हुनेहरूको बनेको छ। माला कसको बनेको छ? सम्मान सहित पास हुनेहरूको बनेको छ। अहिले सबैको विनाशको समय हो, सबैको पापको हिसाब किताब चुक्ता गर्ने समय हो। के भन्नुभयो बाबाले? कुन चाहिँ समय हो? यो विनाशको समय हो। यति बेला सबैको पापको हिसाब किताब चुक्ता गर्ने समय, जसले कति पाप गर्यो त्यो सब हिसाब किताब चुक्ता गर्ने समय, हैन? त्यसैले बाबाले भन्नुभयो के गर? आफूलाई पापबाट बचाउनको लागि युक्तिले चल, हैन? सबैको पापहरूको हिसाब किताब चुक्ता हुनु छ। हामीले के कति पाप गरेका छौँ, कसरी गरेका छौँ, सबै खाले पापहरू अब चुक्ता हुनु छ, हैन? सबैको अन्तिम समय, दुनियाँमा अन्तिम समय जब मर्ने बेला भयो भने के गर्छ त? वैतरणी पूजा गर्छन्, हैन र? आज बार बार बाबाले विषय वैतरणी नदीको कथा अथवा उदाहरण दिनुभयो। वैतरणी नदी भन्यो यो दुनियाँ नै वैतरणी नदी, जहाँ सबै दुखी छन्, हैन? त फेरि बाबा जब आउनुहुन्छ त बाबाले आएर फेरि बाबाले भन्नुभयो नि, जब ज्ञानको सागर बाबा आउनुहुन्छ त ज्ञान नदीहरू निस्किन्छन्। फेरि ती नदीहरूको द्वारा बाबाले सबैलाई यो विषय वैतरणी नदीबाट पार लगाउनुहुन्छ। अहिले साउनको महिना चलिरहेछ, सबैजना हैन अहिले त नदीमा गएर डुबुल्की लगाइरहेका छन्। एकातिर गुप्त रूपमा बाबाले ज्ञानको वर्षा गरिरहनु भएको छ, हैन? सबै आत्माहरूमाथि ज्ञान जल छिटिरहनु भएको छ। कति कष्ट छ भक्तिमा, काँवर उठाएर जान्छन्, जल उठाएर कहाँदेखि कहाँसम्म लगेर हैन जल चढाउने चलन छ।
यो त्यो यहीँको यादगार हो। बाबाले पनि एक स्थानबाट ज्ञान हैन, शिव बाबाले ज्ञान दिनुहुन्छ, फेरि ज्ञान नदीहरूले फेरि अर्को स्थानमा लगेर शिव बाबाको ज्ञान दिन्छन्। त्यसरी नै यो ज्ञान के हुन्छ त? फैलिन्छ, सबै पतितबाट पावन बन्छन्। यति बेला बाबाले भन्नु यो समय हो सबैको पापको विनाश हुने समय। त्यसैले सबै दुखी छन्। अब यति बेला हामीले त्यहाँ त भक्तिमा गाईको पुच्छरमा धागो बाँधेर हैन पूजा गर्ने चलन छ, तर त्यसको यादगार भनेको त्यो यादगार नै अहिलेको यति बेलाको हो। त्यसैले विशेष बाबाले भन्नुभयो, बाबाले सम्झाउनु भएको छ यादद्वारा नै विकर्म विनाश हुन्छ, यसैमा मेहनत छ। ज्ञान त धेरै सहज छ, सारा ड्रामा र वृक्ष बुद्धिमा आउँछ। बाँकी मिठो बाबा, मिठो राजधानी र मिठो घरलाई याद गर्नु छ। अब नाटक पुरा हुनु छ, अब सबैको नाटक पुरा हुनु छ र सबैलाई कहाँ जान छ? कहाँ जाने नाटक पुरा भएपछि?
पहिला शान्ति त्यसपछि सुखधाम।
घर जानु छ। पुरानो शरीर छोडेर सबै फर्केर जानु छ, यो पक्का गर्नु छ। यसरी याद गर्दा गर्दै शरीर छुट्छ र तिमी आत्माहरू जान्छौ। धेरै सहज छ। अहिले तिमीले सम्मुख सुन्छौ र बच्चाहरूले टेपद्वारा सुन्छन्। एक दिन टेलिभिजनमा पनि यो ज्ञान सुन्छन्। यो त धेरै पहिलाको मुरली थियो, साकार मुरली। त्यसैले एक दिन टेलिभिजनमा पनि यो ज्ञान सुन्छन्। अहिले त हात हातमा टेलिभिजन छ हैन।
ये टेलिभिजन।
मोबाइल।
त बाबाले भन्नुहुन्छ नि अहिले त सबै टेलिभिजनबाट सुनिरहेका छन् अथवा देख्छन्। अवश्य सबै थोक हुनेछ, पछि आउनेलाई त अझ सहज हुन्छ। हिम्मते बच्चे मदती बाबा, यो पनि प्रारब्ध हुनेछ। पछि आउनेहरूले झन् सजिलो सबै कुराहरू सहज हुनेछ हैन। बाबाले भन्नु यो पनि एक प्रकारको के हो त? प्रारब्ध हो। हिम्मत गर्यो भने बाबाले मद्दत दिनुहुन्छ। सेवा गर्नेहरू पनि राम्रा हुनेछन्। बच्चाहरूको उन्नतिको लागि यो प्रबन्ध पनि सबै राम्रोसँग हुनेछ। एक बाबालाई नै याद गर्नु छ। मुसलमानहरूले पनि सबेरै सबेरै उठेर चक्कर लगाउँछन्, सबैलाई जगाउँछन्, भन्छन् उठेर अल्लाहलाई याद गर, यो समय सुत्नको लागि होइन। वास्तवमा यो अहिलेको कुरा हो। अल्लाहलाई याद गर, किनकि तिमीलाई स्वर्गको बादशाही मिल्छ। यो सबै अहिलेको कुरा बाबाले भन्नुभयो। अल्लाहलाई यति बेला के गर? याद गर, तब तिमीलाई स्वर्गको बादशाही मिल्छ। स्वर्गलाई फुलहरूको बगैँचा भनिन्छ, उनीहरूले त त्यसै गाउँछन्। तिमी त यथार्थमा बाबालाई याद गरेर देवता बनिरहेका छौ। यो बिहानै उठ्ने अभ्यास राम्रो हो। बिहानको वायुमण्डल धेरै राम्रो हुन्छ। 12 बजेपछि प्रात सुरु हुन्छ। प्रभातको समय 2-3 बजेलाई भनिन्छ। बिहानै उठेर शान्तिधाम र सुखधामलाई याद गर्नुपर्छ। के भन्नुभयो बाबाले? बिहान अमृत बेला उठेर शान्तिधाम र सुखधामलाई याद गर्नुपर्छ, तब तिम्रो विकर्म विनाश हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबाले धारणाको लागि के के भन्नुभयो?
सबेरै सबेरै उठेर बाबालाई याद गर्ने अभ्यास गर्ने बनाउँदै जानुभयो भनेदेखि विकर्म विनाश।
सबेरै उठेर बाबालाई याद गर, आफ्नो विकर्मलाई विनाश गर। बिहानको समय धेरै शक्तिशाली हुन्छ बाबालाई याद गर्नको लागि। अरू अझ सम्मानसहित पास हुन्छ उसको नै माला बन्छ। जो थोरै धेरै हैन विकर्म रह्यो भने सजाय खानुपर्छ, सजाय खानेको माला बन्दैन। अरू
शान्तिधाम र सुखधामलाई याद गर्ने।
शान्तिधाम र सुखधामलाई याद गर्ने। अरू केलाई के गर्ने भन्नुभयो बाबाले? आज विशेष बाबाले भोजनलाई पनि जोड दिनुभयो हैन। भोजन पनि कस्तो खाने? शुद्ध खाने।
जसरी हुन्छ युक्तिले घर परिवारमा रहो, मित्र सम्बन्धीसँग पनि तोड निभाऊ, बाकी शुद्ध भोजन खाऊ।
दुनिया विषय वैतरणी
विषय वैतरणी नदी हो नि त हैन, यो रावणको राज्य हो। त्यसैले यसबाट पर लैजानको लागि बाबा आउनुभएको छ, पार लैजानको लागि। त्यसैले विशेष बाबाले आज भन्नुभयो धारणाको लागि चाहिँ मुख्य सार पहिलो पोइन्टमा बाबाको यादमा रहेर पवित्र शुद्ध भोजन खाऊ। बाबाको यादमा पवित्र शुद्ध भोजन बनाऊ र बाबाको यादमा नै खाऊ। बाँकीले अरूले बनाएको भोजन बाबा याद गरेर खाए भनेर भएन है। आज बाबाको यादमा रहेर पवित्र शुद्ध भोजन खाऊ। र पवित्र भोजन कहाँ मिल्छ भन्नुभयो? बाबाको घरमा मात्रै मिल्छ, अन्त त पवित्र भोजन मिल्दैन। अशुद्धिसँग धेरै परहेज राख्नुपर्छ। अशुद्धिसँग धेरै परहेज राख्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरेर पवित्र बन्ने पुरुषार्थ गर। मम्मा बाबालाई अनुसरण गरेर पवित्र बन्ने पुरुषार्थ गर। दोस्रो पोइन्ट, सबेरै सबेरै उठेर मिठा बाबालाई र मिठो राजधानीलाई याद गर। सबेरै सबेरै उठेर मिठा बाबालाई र मिठो राजधानीलाई याद गर। यस अन्तिम समयमा बाबाको यादद्वारा नै सबै हिसाब किताब चुक्ता गर्नु छ। बाबाको यादद्वारा नै सबै हिसाब किताब चुक्ता गर्नु छ। आजको वरदान, आज बाबाले वरदान दिनुभएको छ आफ्नो निश्चिन्त स्थितिद्वारा श्रेष्ठ टचिङको आधारमा कार्य गर्ने सफलता मूर्त भव। हैन, कति राम्रो पोइन्ट बाबाले भन्नुभयो, आफ्नो निश्चिन्त स्थितिद्वारा निश्चिन्त हुनु पर्यो। किनकि चिन्ता गर्नेवाला को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ, हैन? हामीलाई सम्हाल्नेवाला बाबा हुनुहुन्छ। त्यसैले निश्चिन्त स्थितिद्वारा श्रेष्ठ टचिङको आधारमा कार्य गर्नेवालालाई नै सफलता मिल्न सक्छ। बाँकी अनिश्चिन्त रह्यो भने त फेरि सबै कार्यहरू बिग्रिन्छ। त्यसैले आज विशेष सफलता मूर्त बन्न छ भने निश्चिन्त स्थितिद्वारा सेवा गर भन्नुभयो बाबाले। विस्तार, कुनै पनि कार्य गर्दा सदा स्मृति रहोस्। के स्मृति रहोस्? कुनै पनि कार्य गर्दा सधैँ स्मृति रहोस्। के रहनु पर्यो स्मृति?
बाबाको यादमा
बाबाको यादमा रह,
कर्मयोगी भनेर।
स्मृति रहोस्। बडा बाबा बस्नु भएको छ। त्यसपछि स्थिति सदा निश्चिन्त रहन्छ। कुनै पनि कार्य गर्दा स्मृति रहोस्, बाबा बस्नुभएको, ठुलो बाबा, बडा बाबा बस्नुभएको छ, हैन? तब नै स्थिति सदा निश्चिन्त रहन्छ। यस निश्चिन्त स्थितिमा रहनु पनि सबैभन्दा ठुलो बादशाही हो। यस निश्चिन्त स्थितिमा रहनु पनि सबैभन्दा ठुलो बादशाही हो। आजकल सबै फिक्रका बादशाह छन्। सबै के छन्? चिन्ताका राजाहरू बनेका छन्। अहिले फिक्रका बादशाहहरू छन् र तिमी बेफिक्र बादशाह हो। जो फिक्र गर्नेवाला हुन्छन् उनीहरूलाई कहिल्यै पनि सफलता मिल्दैन। धेरै चिन्ता गर्नेहरू हुन्छन् जसलाई धेरै चिन्ता रहन्छ, फिक्र रहन्छ, उनीहरूलाई कहिल्यै पनि के मिल्दैन भन्नुभयो बाबाले? सफलता मिल्दैन। किनकि उनीहरूले फिक्रमा नै समय र शक्तिलाई व्यर्थमा गुमाउँछन्। किन सफलता मिल्दैन त? उनीहरूले चिन्तामा नै समय र शक्तिलाई व्यर्थ गुमाउँछन्। जुन कामको लागि चिन्ता गर्छन् त्यो काम बिगारिदिन्छन्। चिन्ता गरेपछि के हुने रहेछ त? काम झन् बिग्रने रहेछ, हैन? बाबाले भन्नु, जुन कामको लागि चिन्ता गर्छन् त्यो काम बिगारिदिन्छन्, तर तिमी निश्चिन्त रहन्छौ। त्यसैले समयमा श्रेष्ठ टचिङ हुन्छ र सेवामा सफलता मिल्छ। स्लोगन छ, ज्ञान स्वरूप आत्मा ऊ हो जसको हर संकल्प हर सेकेन्ड समर्थ छ। ज्ञान स्वरूप आत्मा भनेको हो जसको हर संकल्प हर सेकेन्ड समर्थ छ। त आजको सार थियो, मिठे बच्चे, मिठा बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई यस तितो दुनियाँबाट निकालेर मिठो बनाउन। त्यसैले के बन? धेरै मिठो बन। प्रश्न थियो, अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? उत्तर थियो, किनकि यो दुनियाँ कुम्भी पाक नर्क बनेको छ। यस समयमा सबै तिता छन्। तितो पतितलाई भनिन्छ। सबैले विषय वैतरणी नदीमा गोता खाइरहन्छन्। त्यसैले तिमीलाई अहिले यससँग घृणा आउँछ। दोस्रो प्रश्न थियो, मनुष्यहरूको एउटै प्रश्नमा दुई भुलहरू छन्, ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भुलहरू हुन्? उत्तर, मनुष्यले भन्छन् मेरो मनलाई शान्ति कसरी होला? यसमा पहिलो भुल हो, मन शान्त कसरी हुन सक्छ जबसम्म त्यो शरीरबाट अलग हुँदैन। र दोस्रो भुल हो, जबकि भन्छन् सबै ईश्वरका रूप हुन्, परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि शान्ति कसलाई चाहियो र कसले दिने? ओम शान्ति।